उत्थानशील आयोजना प्रदेश आयोजना व्यवस्थापन इकाई कोशी प्रदेश इटहरीको आयोजनामा सरोकारवालासँग समन्वय गोष्ठी सम्पन्न भएको छ। गोष्ठीले बिरुवा माग संकलनका लागि नदी प्रणाली नभएका जिल्लामा समूह गठन, सम्पर्क व्यक्ति छनौट, सिफारिस प्रक्रिया लगायतका निर्णयहरू गरेको छ। आयोजनाका प्रमुख राजकुमार गुप्ताले हरित जलवायु कोषको सहयोगमा नेपालमा पहिलो पटक सञ्चालनमा आएको 7 वर्षीय कार्यक्रम लक्ष्य अनुसार अगाडि नबढेको बताएका छन्। विभिन्न संघ संस्थाले जस्तै चुरे उत्थानशील आयोजनाले पनि बिरुवा वितरण गरेर अनुगमन नगर्ने हो भने बिरुवा वितरण गर्नेको कुनै अर्थ नरहेको पारिवारिक निजी वन संघ नेपाल झापा जिल्ला सदस्य कृष्ण चुडाल बताउँछन्।
यो सजेसन माथि जानै पर्छ, होइन भने बिरुवा बाँड्नुसँग कुनै तुक छैन। यो बाँडेर चाहिँ यो चाहिँ के भने राजनीति गरे जस्तो बिरुवा बाँड्ने मात्रै काम भएको छ, बिरुवाबाट प्रतिफल कुनै हालतमा आउन सक्दैन। अर्को एउटा कुरा, बिरुवाहरूलाई चाहिने मल चाहिने अनुदानको रूपमा सरकारबाट अनिवार्य उपलब्ध गराउन माथिबाट चाहिने आदेश।
कार्यक्रममा पारिवारिक निजी वन संघका केन्द्रीय उपाध्यक्ष लक्ष्मण पाठक, सदस्य कोकिला भण्डारी, प्रदेश अध्यक्ष गोपाल भट्टराई सहित विभिन्न तहका पदाधिकारीको उपस्थिति रहेको थियो। सहभागीले किसान मैत्री बिरुवा उत्पादन र प्रभावकारी अनुगमन आवश्यक रहेकोमा जोड दिएका छन्।